फ्याक्ट्स नम्बर 4। साथीहरू, हाम्रो वरपर विभिन्न किसिमका रुख बिरुवाहरू रहेका हुन्छन्, जसमा कुनै विषालु हुन्छन् भने कुनै हुँदैनन्। तर आज म तपाईहरूलाई ती रुख बिरुवाहरू मध्ये कुन चाहिँ विषालु र कुन चाहिँ अविषालु हुन् भनेर थाहा पाउनको लागि एउटा उपाय बताउनेवालामा छु। साथीहरू, तपाईहरू यो कुरा बुझ्नुहोस् कि मैले यहाँ रुख बिरुवाको कुरा गरिरहेको छु, न कि कुनै फलफुलको। सो गाइज, तपाईँले कुनै पनि बोट बिरुवाको एउटा सानो हाँगालाई भाँच्नुहोस् र यदि त्यसलाई भाँच्दा त्यहाँबाट एउटा सेतो रङको बाक्लो तरल पदार्थ अर्थात् चोप निस्क्यो भने यो जान्नुहोस् कि त्यो विषालु हुने गर्छ। र यदि त्यस्तो तरल पदार्थ नभएको खण्डमा त्यस हाँगालाई केही समय काखीमा च्याप्नुहोस् र यदि त्यसले हामीलाई पोलेको अनुभव नभएमा यो अविषालु रहेको पत्ता लगाउन सकिन्छ। फ्याक्ट्स नम्बर 3। साथीहरू, के तपाईँलाई एउटा यस्तो समुद्रको बारेमा थाहा छ जसमा हरेक वर्ष पानीको बिचमा एउटा बाटोको निर्माण आफसेआफ हुने गर्छ? यस समुद्रको नाम जिन्दु सी रहेको छ। यहाँ हरेक वर्ष पानीको बिचमा लगभग 2.8 किलोमिटर लामो बाटोको निर्माण हुने गर्छ। बालुवाद्वारा बनेको यो बाटो साउथ कोरियाको जिन्दु आइल्यान्ड र मोदु आइल्यान्डलाई जोड्ने गर्छ। यो बाटो वर्षमा 4 दिनसम्म सिर्फ एक एक घन्टाको लागि भिजिबल हुने गर्छ। जब यो सडक भिजिबल हुन्छ तब यहाँ जिन्दु सी पार्टिङ फेस्टिभलको आयोजना हुने गर्छ।